काम मलाई सायद गाली गइरहेको छ, त्यो पनि छोडेर फेरि उहाँले यो विषयलाई एकदम सोच्नु भएको छ, समय दिनुभएको छ। हजुरलाई म पहिले त देख्छु
पहिलोचोटि देख्नुभएको?
होइन, पहिला त देखेको थियो।
ए, मैले हजुरलाई धेरै पहिलादेखि देख्दैछु।
अब हजुर कुन समय कस्तो अवस्थामा कुन स्टार्टअपमा यो डिएक्सनको बुझाइ केमा रहनु भएको छ, त्यही पनि फेरि यो मैले बुझेको हजुरहरूलाई केही कमी छ भने हजुरले फेरि धन्यवाद दिनु होला, किनकि यो बुझ्ने मौका पाइन्छ। र यो शरीर अङ्गभङ्ग हुँदाखेरिको पनि मेरो आफ्ना पीडा राख्ने ठाउँमा छ र म त्यसमाथि पनि हजुरहरूलाई के गर्छु भने आफ्नो पीडा कसरी म हजुरहरूलाई यो खालको एउटा मेरो म आफ्नो अनुभवहरू अनि त्यस पछाडि अनुभव पनि गर्छु। यी दुई तिनवटा कुरा विशेष हामीलाई छ र यो कसैले खुसी लाग्दैमा कसैले भन्दैमा यो डिएक्सन चाहिँ पक्कै गरिँदैन। मलाई पनि मेरा अग्रज चाहिँ हुनुहुन्छ, मलाई यो स्पोन्सर गराइदिनु हुने मेरा तिम्रो सूर्य परियार उहाँलाई म जतिखेर पनि हृदयदेखि धन्यवाद दिन्छु कि डिएक्सन सम्झिने बित्तिकै उहाँको याद आउँछ। यस्तो उहाँले सबै कुरा बुझेर मलाई बुझाउन 1.5 वर्ष 2 वर्ष लाग्यो। र अहिले मेरो आफ्नो मान्छेले भन्दाखेरि मलाई एक दिन बाँधेनन्, महिना दिन बुझेनन्, एक वर्ष मलाई ढिला मलाई के भयो। जस्तो अघि हजुरहरूले देख्नुभयो, दाजु म त खाएर बाँच्छु, कति राम्रो मलाई बाँच्न मन छ भन्ने मान्छेलाई मैले लगभग एक साल भएको त राइडी बनाइदिएको। आज म त्यो दिन आयो अनि बल्ल बडा दाजु कतिखेर जानुहुन्छ, म पनि सँगै जाने हो। ल अब मलाई पनि झस्याइन भइराखेको थियो, यो मान्छेले किन खाँदैन भने, किन भन्दाखेरि भूमि फेरि रुखको किन भन्दाखेरि यो जस्तो प्राकृतिक उपचार गरेको अरूमा चाहिँ छैन।
धेरै गाह्रो छ।
हजुरहरू हामीसँग प्रशस्तै पैसा होला, प्रशस्तै डक्टरहरू साथीहरू पाइएला, छिमेकीले हरेक हामीलाई आश्वासन विचारहरू दिन सक्ला, किनभने यो डिएक्सन के हो र योभन्दा त एकदम हाम्रो जुन अर्थात् उपचार भनेको हाम्रो मेडिसिन डक्टरहरू छन् भन्ने खालको जुन उहाँहरूको भान होला, त्यो नहुने होइन। मान्छे जानु पनि पर्छ, उहाँको विरोध गर्नु खोजेको पनि होइन, किनकि यो समय हाम्रो अमूल्य छ। तर हाम्रो पुरानो उपचार पद्धति र अहिलेको नयाँ उपचार पद्धतिहरूमा पनि धेरै फरक छ। किन भन्दाखेरि तपाईँ हामी यो डक्टर बनाएर हजुरहरूलाई हामी स्वास्थ्य विषयको कुरा गर्न हामी सक्दैनौँ र यो अलिकति मिल्दैन, किनभने हामी त्यो खालको हाम्रो योग्यता पनि होइन। तर हामी शरीरको लागि उपचार गर्नुपर्छ र स्वास्थ्य बन्नुपर्छ भनेर त्यो कसैलाई पनि थाहा छैन। आज तपाईँ हामीले पालेको अधिकांश जीव जन्तुहरूलाई कुन चाहिँ डक्टर तिनीहरूको जुन पढाएर राखेका छन्, कुन चाहिँ कुखुराको चाहिँ डक्टर बनाएर बसेको छ, कुन चाहिँ बाख्रा आफै डक्टर बनाएको छ, तर तिनीहरू प्राकृतिक खाना आहार तयार गरेको कारणले गर्दा उहाँहरूलाई सायद त्यो उहाँको अहिलेको रोग लाग्नु भनेको त हामीले नै बिगारेको हो।
हो, हामीले नै जे पाए त्यही खाने।
किनभने हरेक चिज तपाईँको केमिकल भएको जिनिसहरू धेरै आगो गाईलाई खुवाउँछौँ, राम्रो खैरियस बनको कुखुरालाई दबाई खुवाउँछौँ, बाख्रालाई हरेकलाई खुवाउँदाखेरि त्यो चाहिँ किन भन्दा हामीले बिगारेको, त्यो उनीहरू आफै बिग्रेको होइन।
अँ, त्यही हो।
उनीहरूसँग त प्राकृतिक उपचार गर्नु उनीहरूसँग then छँदैछ। हामीसँग बरु डक्टर उनीहरूको कुरा गर्दैन, मलाई के हो कसो उनीहरू आफै बाँच्छ। हामी पनि सायद त्यो खालको प्राकृतिकमा भएको भए अहिलेसम्म सायद यो खालको बिरामी आएर बस्नु पर्ने थिएन।
हामीलाई धेरै बुद्धि दिएर यो शरीरले।
त्यसले गर्दाखेरि अब यहाँ भन्ने कुराहरू धेरै छन्। हाम्रो भक्ति सरले पनि उहाँकै हामी चेला हौँ, उहाँकै कुरा सिक्नको लागि पनि जे जति दुई चारजना हामी पाँच छजना 100जना जति भए पनि हामी छौँ। त्यसले गर्दाखेरि यहाँ उभिएर चाहिँ मैले हजुरहरूको दुईजनाको अगाडि उभिएर मैले आफ्नो भन्नुपर्दा मैले सत्य बोल्नुपर्छ, तपाईँले भएको कुरा बोल्नुपर्छ समाजमा सक्दो। र त्यसले गर्दाखेरि म आफै पनि अङ्गभङ्गको व्यक्ति हो, तर यो डिएक्सनमा अनि यो प्रोडक्टहरूमा यो हाम्रो विचारमा विश्वास गरेनौँ भने हामी पक्कै ठिक हुँदैन। एउटा मान्छेको शारीरिक स्वास्थ्यको लागि पनि विश्वास गर्नुपर्छ। अर्को कुरो तपाईँहरूले दैनिक यो शब्दलाई विश्वास गर्न सक्नु पऱ्यो, भेटघाट हुनु पऱ्यो, अनि यो दैनिक हाम्रो यो स्वास्थ्यको बारेमा कुराकानी हुनु पऱ्यो, अनि विश्वास गर्नु पऱ्यो। यो दुईवटा कुराले मात्रै हामीलाई चाहिँ उपचार लाग्छ। नत्र भने हजुरले एक भारी बोरा बोकेर जाने हामीहरूमा पर घरमा पुगेपछि मलाई यति काम गर्दैन, गर्दैन, किन उसको मनैदेखि गर्दैन, किन गर्छ उसले काम? तपाईँले चाहिँ घर परिवारकै साथीलाई शत्रु बनाएको छ, ऊ पनि किन शत्रुै मान्छे नि, तर उसँग मिल्नुभयो त तपाईँसँग पनि आएर मिल्छ नि। सबैको भाइब्रेसन उस्तै त हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि म जस्तो एउटा के भने आज सिस्टमको कारणले मात्रै म हजुरको अगाडि बोलेको मेरो पढा लेखा नसिकेको साथीको कसरी भन्न लाज हुन्छ, किनभने यो पढ्दै नपढेका मान्छेले अनि यो केही नै नजानेको मान्छे फेरि हामीसँग अगाडि किन भडभडाउनु आयो। यहाँ पनि एउटा सिस्टम छ, तपाईँको सिस्टमभन्दा बाहिर बोल्नु मिल्दैन। तर यहाँ तपाईँको डिग्री हासिल गरेको मान्छे आएर डिएक्सनको उच्चारण गर्नको लागि उहाँलाई समय लाग्छ, किनकि हामी दैनिक यसैमा हामी हुर्किएका छौँ, हामीले सोचेका छौँ र यसलाई विश्वास गरेको छौँ, विश्वासको पछाडि हामी बाँचेको पनि छौँ। त्यसले गर्दा आज प्राकृतिक उपचार पद्धतिको बारेमा पशु पक्षी हरेक हाम्रा वरिपरि छन्, सायद उहाँहरूले त्यो स्वीकार गरेर उहाँहरू जीवित हुनुहुन्छ। हामी चाहिँ उनीहरूलाई नै बिगारेर हामी चाहिँ आफू पनि बिग्रेका छौँ। त्यसले गर्दाखेरि यहीँ हाम्रो जुन वृद्धमठतिर दमकको सहरतिर हेर्नुहोस्, एउटा मान्छे बाबु छोडेर आमा घर परिवार छोडेर नाङ्गै यहाँनिर जुन एकै जुत्ता खाँदै हिँड्छ तर पनि चौतारामा सुत्छ, उसलाई डक्टर चाहिँदैन, किनकि उसलाई प्राकृतिक भएपछि हावापानीले नै उसलाई दुई चार दिन तन्दुरुस्त बनाउँछ, बुद्धिमा ज्ञान ठिक छैन। तर हामी मजाले त्यो खाट सफाइ गरेर सिरा गोडा सुत्यो भने हामी नै बिगार्छौँ। खासै त हामी त्यति साह्रो जीवन भइरहन्छौँ नि। यो प्राकृतिक हावापानी वातावरणले चाहिँ मान्छेलाई आफै बचाउँदो रहेछ। अनि अलिक त्योभन्दा हामी फाल्तु भएपछि चाहिँ हामी खानपानमा अलिकति हाम्रो भएपछि आज हामी रोगी भएका रहेछौँ। रोगी हुनको कारण चाहिँ के त भन्दाखेरि अनि जतिखेर रोग लाग्यो त्यतिखेर डक्टर गयो। उपचार पद्धति हामीसँग हुँदा हुँदै पनि मैले पनि कमसेकम राम्रै बुझेको लिडरहरूसँग मैले 1.5-2 वर्ष लाग्यो, मैले अघि भइहालेँ। त्यसले गर्दाखेरि आज त्यो दिन सम्झिँदाखेरि अलिक अगाडिदेखि सुरु गरेको भए म अलिकति राम्रै अलिकति मौका पाउँथेँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि आजको यहाँ हाम्रो भक्ति सर, हाम्रो जुन धर्म सर, जस्तो मेरो नाम हाम्रो गोपाल सर, हाम्रो सरले नाम दिनुभयो, उहाँले चाहिँ हाम्रो जस्तो कृपया गर्ने मौका गर्नुभयो, हामी आयौँ। हामी जे छ ठिकै, हामी आजको दिन जे पाउँछ त्यही मात्रै पाउँछ। भोलि यहाँ टेक्निकल अब सरले भन्नुभयो फरक मान्छे आएर फरक कुरा गर्नु पर्छ, तर डिएक्सनको सिस्टमभन्दा बाहिर कुरा चाहिँ उहाँहरूले गर्नुहुन्न। तर यही कुरालाई अलिकति छनक फनक पारेर अलिकति भरोसा लाग्दो कुराहरू गर्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। किनभने हजुरको आफ्नो ट्यालेन्ट, मेरो आफ्नो ट्यालेन्ट, उहाँहरूको आफ्नो आफ्नो कुराहरू हुन्छ। त्यसले गर्दाखेरि मलाई विश्वास लागेको कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ हामी जेमा स्टार्टअपमा छौँ, जे डिएक्सन गर्दैछौँ, विश्वास गर्छौँ। किनभने अब यहाँ घुमिफिरी जतिसुकै जे गरे पनि एक दिन यो डिएक्सन भन्ने दिन चाहिँ आउँछ। कसैलाई नआउला, किनभने कसैलाई पैसा धेरै चाहिएको छ, स्वास्थ्यसँग सरोकार छैन। र हाम्रो भित्री अङ्ग भनेको हाम्रो पाँचवटा अङ्ग हामीले बचाउनु जरुरी छ। मुटु, कलेजो, फोक्सो, किडनी, त्यसपछि हाम्रो माइन्ड, यिनीहरू चाहिँ भनेको भित्र हतियार राखेर हामी बचाउन उपचार गर्न सक्दैनौँ। यो चाहिँ के भने यो प्रोडक्ट खानुपर्छ या त मेडिसिन खानै पर्छ। त्यसले गर्दाखेरि मेडिसिनभन्दा पनि तपाईँ हामीले यो प्रोडक्टद्वारा चाहिँ हामी राम्रो भयौँ भने किनकि हाम्रो घर परिवारलाई राम्रो गर्न सक्छौँ। र अब समय त हामी प्रशस्तै हामीले लिँदैन, आज खासै त्यति वक्त त छैन। अब हामीसँग चाहिँ हाम्रो जीवनमा यहाँ सेवकराज हुनुहुन्छ, उहाँ अब डायमन्डको लगभग लगभग अविकसित हुँदै हुनुहुन्छ। अब पहिला उहाँलाई जीवन हामीले कङ्ग्रेचुलेसन दिने दिन आउँछ। अब जे भने पनि उहाँ चाहिँ धन्यवाद मात्रै भन्नुहुन्छ, केही फरक पर्दैन उहाँलाई धन्यवाद। र आजको दिन हामीले प्रशस्त पाएपछि एक डेढ घन्टा हामी बसेर गर्न सक्छौँ। त्यसले गर्दाखेरि मलाई असाध्यै विश्वास लागेको डिएक्सनमा, किनभने यहाँ धेरै कुराहरू छ, घमाउने बाटो छ, घमाउने बाटो छ, जे छ। तर मलाई चाहिँ एउटा कुरो अहिले पनि तपाईँ हामी गाउँघरमा हाम्रो समाजमा जाँदाखेरि लागेको यो महँगो छ।
त्यही भन्नु
हजुरहरूले यसो यो महँगोको बारेमा हाम्रो सरहरूले पनि बेला र बखत हाम्रो मार्केटिङ उसमा त्यसो हजुरहरूलाई केही यस्तो केही कसरी महँगो केही उत्तर छ?
यस्तो हो, राम्रो कुरा महँगै हुन्छ कि
अनि मलाई चाहिँ पहिले सुरु हुँदा मलाई पनि शङ्का लागेकै हो। अब यो सरको यहाँ मेटाउन पनि मैले फेरि अलिकति बोलेको, तर म सिक्दै गरेर पनि फेरि मेटाउन चाहिँ भइहाल्छ मैले।
होइन मेटाउनु।
अब यो अलिअलि यता बोर्डतिर पनि फर्केर नलेखेपछि त फेरि पढा लेखेको नभएको मान्छेले खतमै रहेछ भन्ने फेरि। अब यो मलाई पहिले चाहिँ महँगो भन्छ, किन महँगो होला जस्तो लागेर मलाई त्यस्तो पनि शङ्का लागेको थियो, तर महँगो चाहिँ कमसेकम पनि होइन रहेछ। हाम्रो मान्छेले हामीलाई आफैले उनीहरूलाई भन्न पनि हामी त्यो भन्न पनि अलिकति समय गरिरहेको छ। तपाईँको यो के छ त भन्दाखेरि यो उत्पादन भयो। अब यो हाम्रो नेपालमा अब यो पुरानो पद्धतिको उसमा पनि चाहिँ तपाईँको के रहेछ त भन्दा यो उत्पादनमा कम्पनीले 25 सायद दिएको होला, 25 हिसाबले उसको निकाल्छ भने हाम्रो डिएक्सनको पनि सायद अब अलिकति अर्ग्यानिक बनाउनको लागि प्याकेजिङ उसको त्यो उत्पादनको लागि अलिकति धेरै कस्ट होला, तर पनि सुविधा चाहिँ कमसेकम दिएको छ। अब यो हाम्रो यहाँनिर आएर चाहिँ के छ त भन्दा यो पुरानो पद्धति ट्रेडिसनल पद्धतिको हाम्रो यहाँको व्यापारहरू सबै कुरामा के छ त भन्दाखेरि 45 छ। अब यो 45 त सस्तो भयो, हामी त खाने नै हो जसरी भए पनि। तर यो सिधै आउँदाखेरि तपाईँको यो 65 भयो। अनि डिएक्सनको प्रोडक्ट चाहिँ 65, अनि यो त त्यसै यहाँको त सरल चाहिँ कमसेकम पनि 45 त सस्तो हो नि। हाम्रो मान्छेको विविध कुराहरू त भन्ने त यही नै रहेछ। अनि यो छोडेर मान्छे यहाँ त जाँदैन नि। तर यो डक्टर लिमले चाहिँ यहाँनिर हामीले के भनिदिएको, यो मैले फेरि हजुर के भन्दाखेरि डक्टर लिमकै शब्द सुन्यौँ, हामीले सिकाउँदाखेरि मलाई विश्वास लागेन मैले डिएक्सनमा आएको। त्यो चाहिँ के रहेछ भन्दाखेरि यहाँ तपाईँको यो उत्पादन भयो कम्पनी, त्यहाँदेखि तपाईँको जुन पहिला चाहिँ तपाईँको डिलरले खाने 5 यसको एक किसिमको मुनाफा, अनि त्यहाँदेखिको होलसेलरले खाने फेरि 5 खान्छ कि खाँदैन, अनि तपाईँको त्यहाँदेखि फेरि विक्रेताले खाने 5, के अरे जुन यो विज्ञापनले, अलिकति चाहिँ पत्र पत्रिकामा टाँस्ने विज्ञापन गर्नेहरूले पनि 5 खाने। अनि तपाईँको तल आएर तपाईँको जुन फेरि के भन्छ भन्दाखेरि अब विक्रेतासम्म आइपुग्दाखेरि उसले के गर्छ भन्दाखेरि तपाईँ हामी कन्ज्युमरसँग पनि उसले 5 रुपियाँ खायो। अब यहाँ कतिको 20 रुपियाँ त भयो नि। तर डाक्टर लिमको चाहिँ उनको नयाँ पद्धतिको अहिलेको जुन बजारी उसमा चाहिँ हाम्रो जुन यो पद्धति डाइरेक्ट सेलिङ पद्धतिमा उहाँले के गर्दै रहेछ त भन्दा यो डिलरले खाने 5 तिमी आफै खाऊ, यहाँ कुनै तपाईँको चाहिँ डिलरको छैन, तपाईँ डाइरेक्ट त्यहाँबाट पनि पाउनुहुन्छ। अनि यो तपाईँको जुन होलसेलरले खाने 5 पनि तिमी आफै खाऊ, अनि तपाईँको विज्ञापनले तपाईँको त्यो तिमी आफै खाऊ तिमीहरूको विज्ञापन पनि हामीले आफै कुरो राम्रो छ खाऊ तिमीलाई राम्रो हुन्छ भन्नु पऱ्यो नि। अब यो 5, अनि त्यो विक्रेताले खाने तिमी 5 पनि तिमी आफै खाऊ। यहाँ कोही भन्छ अनि यसो त जहाँ पनि तिमी पनि हुनु पर्ने त खोइ अरू कुरो सबै पाउँछ, त्यहाँ किन पाउँदैन भन्दै तपाईँ हामीले सीमितमा छोडिदिएको छ। जो यसको डिस्ट्रिब्युटर भन्छ उसैले मात्रै खानुपर्ने र उसै मार्फत मात्रै पाइनुपर्ने भन्ने चाहिँ। अब तपाईँको यो 65मा चाहिँ तपाईँको 20, अब यो 20 भयो, यो 20 घटाइदिनुहोस् त कति हुन्छ?
45
हजुर 49 है।
45।
तपाईँको यो 45 भयो, हामीले यताउता किनेर खायौँ। हजुर अब यो 5मा चाहिँ मेरो पुग्दाखेरि यो 45 को 25 र 20ले 45 भयो। अब त्यस पछाडि तपाईँको यहाँ चाहिँ एकचोटि 65 भयो, तर अब यो 65 हामीले लगाउने ठाउँमा चाहिँ तपाईँको यो 20 घटाउँदाखेरि कति भयो?
45मै आयो।
45 नै आयो हो नि। किनभने मेरो हिसाब
माइनस गरेर त 45 झऱ्यो त।
45 झऱ्यो है। अनि यहाँ चाहिँ कुन चाहिँ सस्तो कुन चाहिँ महँगो रहेछ त? कुरो त उस्तै छ, तर के भन्दाखेरि तपाईँ हामीले विज्ञापन दिएर सबै डाइरेक्ट हामीले भनेर यसलाई गरेर चाहिँ के भन्दाखेरि हामी बिस पाउँदैछौँ। यस्तो बिस त हामी कति पाउँछौँ भने त कुरो के छ त भन्दा यतातिर चाहिँ तपाईँको त्यहाँ पुर्याइदिएको छ, यति उसले लिएको चाहिँ हजुरसँग केही सिस्टम भनिँदैन। तर यहाँ चाहिँ तपाईँको उल्टै बिस दिने भएको आखिर हिसाब उस्तै त छ नि। अर्ग्यानिक पनि हामीले पनि पाएको छौँ, राम्रो कुरा पनि पाएको छौँ। अनि हामीलाई जुन महँगो र सस्तोको कुराहरूमा हामीले यो दुविधा कसैसँग भइहाल्यो भने यो किसिमबाट चाहिँ तपाईँको आजको बजार पद्धतिबाट तपाईँहरूले चलाएको हरेकहरूबाट चाहिँ हामी कति चाहिँ त्यसमा चाहिँ बेसी लगानी गर्दैछौँ त भन्दा हिसाब एउटै हो, अलिकति ढिला चाहिँ हुन्छ। किनभने अर्ग्यानिक खानाको लागि हामीले महँगो त लायौँ, तर यसलाई सिस्टमले हामीलाई नै दिएको छ। यही बिस तपाईँ रिटर्न गरिदिनुहोस् त, अनि कुरो त 45मै पुग्यो त। हो यो बुझाइमा हो, मैले चाहिँ यो मलाई बुझाएर घर घर बुझाएको कारणले गर्दाखेरि मलाई डिएक्सन सस्तो लाग्यो। डिएक्सन बराबर
मलाई त कहिल्यै महँगो लागेको छैन,
होइन, हजुर हामीलाई त लागेन हजुर हुनुहुन्छ, तर कसैले यो महँगो छ नि त भनेर कतिपय तपाईँ हामी जस्तोमा अब हजुरहरूलाई कसैलाई हामीलाई पनि हुन्छ नि, हामीले ग्रेट लिडरहरूलाई चाहिँ त्यस्तो गरेर हामीलाई सिकाइराख्नु भएको छ।
लाग्दैन।
सस्तो त छ, तर सस्तो कसरी भन्दाखेरि आज यो सम्पूर्ण कुरो विज्ञापन डिलरले खाने पैसा चाहिँ तिमी आफै खाऊ र तिमी आफै धनी बन, यो अरूलाई खुवाउने पैसा चाहिँ किन देऊ तिम्रो आफूले चाहिँ पाउने पैसा अरूलाई किन खुवाउँछौ भनेर उहाँको डाक्टर लिमले बनाएर आज यही चाहिँ तपाईँको बारे गर्दाखेरि डाइरेक्ट हामीलाई किन्दा महँगो होला र पाउने सिस्टमबाट पाउँदाखेरि बराबरैको छ। आखिर पाउने त हो नै हो। त्यसले गर्दाखेरि मलाई यो विश्वास लागेको थियो।
यसको काम धेरै भएर महँगो भयो।
होइन, त्यो त थाहा छ तपाईँले किनभने मान्छेले जीवनमा यो चाहिँ बुझाइ नहुँदा मलाई त 1.5-2 वर्ष लाग्यो, उनीहरूलाई त कहाँ जति
एउटै त्यति महँगो लागेन। एउटै कुराले धेरैवटा काम गर्छ नि त यसले, त्यही भएर मलाई महँगै लाग्दैन।
अनि अर्को कुरो के भन्दाखेरि डिएक्सनका साथै पनि दुई चारजना छजनादेखि माथि कसरी बढाउनु पर्ने भन्ने कुराहरू तपाईँको यहाँनिर चाहिँ अब यो एकजना व्यक्ति हो, यो एकजना व्यक्ति हो, यो मार्केटिङ जस्तै छ। तर के भन्दाखेरि साँच्चै जीवनमा हामीले भोग्नुपर्ने कुराहरूमा यहाँ मैले जीवनमा मलाई राम्रो लागेको कुरा लेखेको हजुरलाई राम्रो नलाग्न पनि सक्छ। अब यहाँ कति 5वटा भयो, यो एउटा 6वटा भयो। अब यो 6वटा मान्छे हामीले तपाईँको 5वटा मान्छेले पनि तपाईँको सिस्टममा काम चाहिँ हुँदैन, किनभने हामीलाई 6देखि उभै चाहियो। तर यो 6जना मात्रै क्रिएट गरेर अलिकति चढियो भने हामीलाई पद उन्नति गर्नको लागि, आम्दाको स्रोत बढाउनको लागि चाहिँ यो 6जना चाहिँ हामीलाई चाहिन्छ। यो सपोर्ट चाहिँ यति चाहिँ हामीलाई चाहिन्छ। यो 5जनाले पनि पुग्दैन, 7जना पनि धेरै हुन्छ, तर 6जना आउनुलाई किन चाहिन्छ भन्दाखेरि यसमा कतिपय प्रश्न चाहिँ भन्दाखेरि यहाँनिर तपाईँको अब यसमा चाहिँ के छ त भन्दाखेरि डिएक्सन किन भनेर चाहिँ यहाँ प्रश्न चाहिँ सोधिएको छ। डिएक्सन किन भन्दाखेरि तपाईँ हामीले यो जरुरत के रहेछ त भन्दाखेरि पहिलाको जमानामा यहाँ अलि नेतागिरीहरू यसो जान्ने बुझ्ने पढा लेखा मान्छे धेरै अभ्यास गर्ने व्यक्तिहरूले भन्छन् सबैमा विकास हुनुपर्छ भनेर। तर पहिलो कुरो तपाईँ हाम्रो डिएक्सनमा चाहिँ के रहेछ त भन्दाखेरि जाने नजाने पढा लेखा नभए पनि यसमा चाहिँ के रहेछ त भन्दाखेरि यो व्यक्तिको एउटा पहिला कुरो यहाँ के रहेछ त भन्दाखेरि विकास।
पहिला मान्छेमा सबैभन्दा ठुलो कुरो व्यक्तित्व विकास भएन भने जतिसुकै विकास गर्ने हुने चाहिँ होइन रहेछ कि। त्यसले गर्दा एउटा साथी हाम्रो यो चाहिँ के भने व्यक्तित्व विकासको लागि चाहिएको रहेछ। अब दोस्रो चाहिँ तपाईँको चाहिँ अर्को पनि साथी हामीलाई चाहियो फेरि बौद्धिक विकासको लागि। अब यो पनि एकजना साथीले फेरि हाम्रो बौद्धिक विकासको लागि हामीलाई सपोर्ट गर्ने साथी या चाहिँ हाम्रो त्यो चाहिँ एउटा साथी चाहिने रहेछ। त्यति सजिलो चाहिँ हामीले अगाडि बढ्न सक्दैनौँ। अब तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको फेरि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ आधुनिक जीवनको लागि फेरि अर्को एकजना हाम्रो साथीले पनि हामीले सपोर्ट गर्नै पर्ने चाहिँ त्यो हामीलाई चाहिएको छ जरुरत। यहाँ त पढा लेखा जतिसुकै जेसुकैसँग सरोकार रहेन, के के पढे के के पढे नि, तर उहाँसँग हामीले पढ्न सकेनौँ। तर के भने हामीलाई चाहिने जरुरी साथी चाहिँ यस्ता यस्ता व्यक्तिहरूले हामीले चाहिँ कल्पना गरेर या बनाउनु पर्ने त्यो हुँदो रहेछ। अर्को तपाईँको सुनिश्चित अब यो एउटा भएको, अब अर्को यो एउटा फेरि अर्को के रहेछ भन्दा सुनिश्चित भविष्यको लागि पनि तपाईँहरूले फेरि अर्को एकजना साथी बनाउनु पर्ने रहेछ। त्यो क्याटेगोरिजमा हेर्ने हो भने। अब त्यस पछाडि अर्को एउटा तपाईँको यो सुनिश्चित भविष्य त हामीलाई हुनैपर्छ। डिएक्सन त्यतिकै फुरफुर गरेर त्यतिकै मेरो यो आएर त्यो आएको भन्नु चाहिँ नमिल्ने रहेछ, किनभने भविष्य हामीले बनाएकै छैनौँ। अनि यो भएन र त्यो भएन गुरु कुदेर के चाहिँ गर्ने। र यो हाम्रो के हजुर यो यता डिस्कस गर्ने।
बाह्र भविष्य सुनिश्चित भविष्य।
अर्को तपाईँको के भने आर्थिकको लागि चाहिँ तपाईँको आर्थिक विकासको लागि चाहिएछ फेरि एकजना साथी। अब यो भयो। अर्को तपाईँको यहाँ साथी के रह्यो त भन्दाखेरि स्वतन्त्र विकासको लागि तपाईँको हाम्रो यो यति गर्दाखेरि अहिले पनि तपाईँको यति हाम्रा साथीहरू कसरी नै चाहिने रहेछ हामीलाई। अब हजुरहरूले यो धेरै बुझ्नु भएको छ, अब हाम्रो यहाँ सरहरूले पक्कै बुझ्नु भएको छ। त्यसले गर्दाखेरि यति नै मात्रै हामीलाई भयो भने चाहिँ डिएक्सनमा अर्को वर्ष हामीले बाँड्न सर्न सक्दो रहेछौँ। डिएक्सनको चाहिँ त्यसको जीवन राम्रो खालको राम्रो स्रोतहरू दिन सक्छौँ। तर यहाँ 5वटा मात्रै हो भने हजुरको यो चाहिँ सिस्टममा पुरा हुँदैन। अब 6वटा 7वटा 8वटा हुन त पुग्नु त राम्रै बेस्टको कुरा हो, तर यति नै हामीलाई चाहियो। त्यसले गर्दाखेरि अहिलेको हाम्रो चाहिँ राजनेताहरू यहाँको गाउँघरका जीवन अलिकति चाहिँ जान्ने बुझ्ने नेताहरू के भन्छ भने हो हामी त समृद्धि चाहियो, समृद्धि चाहियो, समृद्धि हुन्छ देश, कति सजिलो समृद्धि हुन्छ कि जो व्यक्तिसँग व्यक्तित्व विकासै छैन, जो व्यक्तिको भौतिक विकासै भएको छैन, घरतिर उसमा त्यस्तै छैन। अर्को कुरो आधुनिक जीवनशैलीको लागि उसले सोचेकै छैन वास्तविकता। अर्को कुरो सुनिश्चित भविष्य के हो त्यसलाई त्यो जानकारी नै छैन। अर्को स्वतन्त्र रोजगारी भनेर उनीहरूले बनाउने के त भन्दाखेरि त्यो पनि उप यत्रो क्याटेगोरी नागेपछि बल्ल स्वतन्त्र हुँदो रहेछ भने अहिले हाम्रो मान्छेले गाउँघरमा आर्थिक स्वतन्त्रता अनि तपाईँको जुन हामी चाहिँ एकदम सम्पन्न भयौँ यो हुन्छ समृद्धि। समृद्धि भन्ने शब्द त्यति सजिलो बोल्न त्यति चाहिँ छैन। समृद्धि बहुत कष्टदायक छ। जसको घरमा चाहिँ तपाईँको राम्रो बाटो पुगेको छ त्यहाँ समृद्धि कसरी आउँछ? समृद्धिको लागि बाटो त बनाउनु पऱ्यो, पुग्नु त पऱ्यो सजिलो। त्यसले गर्दाखेरि यति क्याटेगोरी लागेर आउँदा मात्रै बल्ल स्वतन्त्रता समृद्धिको बाटो आउने उच्च नाम हो चाहिँ। अब मैले चाहिँ अहिलेसम्म मेरो जीवनको भोगाइमा जसले जेसुकै कसको दरबार घर छ, कसको घोडा गाडी छ, सायद कतिले फाइनेन्सियल उसमा ल्याएर गाडी बनाएका होलान्, कसैले ऋण लिएका होलान्, के होलान्, साँच्चै स्वतन्त्र भएर चाहिँ उसले चाहिँ साँच्चै बाँचेको छ कि छैन भन्दा ऊ पनि केही समस्या लिएर बाँचेको हुन्छ, त्यो स्वतन्त्र त्यति सजिलो छैन। र हाम्रो वास्तविकता जीवनमा पद्धतिको उपचार भनेको एउटा कुरो शरीरको उपचार गर्नु छ, अर्को कुरो विचारको उपचार गर्नु पर्छ। यी दुईटाको उपचार गरिएन भने जस्तो सुकै डक्टरको हातमा परे पनि हामीलाई उपचार लाग्दैन। किनकि अब मेरो शरीरको उपचार गर्नुको लागि उनीहरूलाई विश्वासै छैन, कसरी उसलाई उपचार लाग्छ। त्यसले गर्दाखेरि हामीले कुन कुरामा विश्वास गर्ने के हो भन्ने खालको चाहिँ क्याटेगोरी मलाई डिएक्सनमा सुरुवात गराउँदाखेरि मलाई यति नै कुराहरूले धेरै कुराहरू छन्, पाइपलाइनका कुराहरू छन्, पैसा कसरी आउँछ के आउँछ त्यो त आफ्नो आफ्नो कृपा छ। तर आज यति सरहरूको अगाडि बसेर हामीले केही कुरा गर्दाखेरि म कतिको यो विचारको लागि म सक्षम भएँ, मैले कतिसम्म बुझेर उहाँको अगाडि भन्न सकेँ भन्ने कुराहरू चाहिँ उहाँले पनि मलाई ठहराउनुहुन्छ, उहाँले मलाई बुझ्नुहुन्छ। भोलि गएर चाहिँ उहाँले भनेका कुरा कुनै न कुनै एउटा शब्द त मेरो जरुरी थियो भनेर यहाँ जस्तो सुकै पद्धति, अब व्यापारीको पद्धतिको बारेमा भयो, फाइनेन्सियलको बारेमा भयो, धेरै अध्ययन गर्नुपर्ने कुराहरू छन्। तर मैले त म सुनेको भरमा गर्ने मान्छे हो, किनभने खासै त्यस्तो अध्ययन छैन, अध्ययन गर्नुपर्ने हो। अब लिडरहरूले डटको लिएर आउनु भन्छ, आफूले त्यही गयो सुन्नु आयो। यो जति मेरो निर्णायक मेरो माइन्डले टिपेको कुराहरू मात्रै हो। त्यसले गर्दाखेरि आज मलाई यो स्वास्थ्य सम्बन्धी र खुसीको लागि यो दुइटै एउटै कम्पनीमा भएको कारणले गर्दा हजुर हामीले जे जस्तो गर्दैछौँ, जे गर्दा पनि यो गर्न सकिन्छ। फेरि अहिले त बाहना मैले त्यो टाइमै पाइनँ, त्यहाँ त म त पुग्दै पुगिनँ।
होइन, केही गर्ने मान्छेलाई चाहिँ झन् सहज हुन्छ नि, घरैमा बस्नेलाई चाहिँ गाह्रो हुन्छ, कोहीसँग भेटै हुँदैन।
अनि उहाँले चाहिँ एउटा कुरो उहाँसँग हाम्रो भक्ति सरसँग हामी कहीँ न कहीँ जाँदै गर्दा चिया पसलमा कहीँ न उहाँलाई म भेट्छु, जहिले पनि खुसी लाग्छ। किनभने हजुर दुई चारजना मान्छेसँग हजुरको बिहानदेखि बेलुकासम्मको यात्रा हो।
त्यो धेरै ठुलो कुरा हो।
तर यात्रा गर्दै गर्दाखेरि हजुरले कमसेकम पनि के भने अलिकति यो समयलाई सदुपयोग गर्दाखेरि हजुरले परिचय गर्न चाहिँ सक्नुहुन्छ। हजुरहरूसँग पैसा त लिने भएँ, मैले यात्रामा पुर्याइदिने भएँ, तर बिचमा हजुरहरूको पट्का र साह्रो के थियो, हजुरहरू कहाँ जाँदै हुनुहुन्छ, के हो समस्या भनेपछि हजुरले नसोधिकन उनीहरू बताउँदैन। अब यसले धेरै सोध्यो भने के भन्छ, त्यसलाई के को चासो लगाएर सोधेछ। र हामी नै यो डिएक्सनमा कसैको वास्ते गर्न चाहिँ जान्नुपर्छ। र किनभने मैले यहाँ म्यामलाई चाहिँ भन्नु, म्याम हजुर ठिक हुनुहुन्छ नि? अँ ओके ठिक। हाम्रो सुभद्रा म्यामलाई ठिक ठिक। अब यति मात्रै सोद्धाखेरि त हजुरले भन्नुहुन्छ अँ ठिक छु, साह्रै भए पनि ठिक छु। अनि हजुरको मम्मीलाई नि, हजुरको मम्मीलाई नि त, अनि हजुरको बाबालाई अनि भाइ बहिनीलाई के कसो छ भन्दाखेरि म त उहाँदेखि भित्रै पसेर चाहिँ कुरा सोधेँ नि त।
के छ खबर भन्दा त सबै
त त्यत्रो चार पाँचजनालाई सोद्धाखेरि कमसेकम म त होइन मम्मीलाई त अलिकति सन्चो छैन, अनि बाबालाई पनि भर्खर हस्पिटल पुर्याएर ल्याएको, अनि यस्तो भनेको छ, प्रेसर बढ्यो अरे, सुगर भयो अरे, के अरे तपाईँको कोलेस्ट्रोल बढ्यो अरे, त्यत्रो सोधेर आफ्नै घरको जस्तो भएपछि त उहाँले केही न केही त बताउनुहुन्छ नि। बताएपछि किन त्यस्तो भयो, अनि उपचार कति गर्नुभयो भन्दै गर्दाखेरि एकचोटि त्यसो गरेको केही सिक्दै आएन भने हाम्रो पनि त्यस्तो प्रोडक्टहरू छ। हामीले चाहिँ दयाको भावले एउटा कुरो के त्यो चाहिँ सत्यनाश रिक्वेस्ट भनेर चाहिँ होइन, एकचोटि यो पनि त विचार गर्नुहोस् न भनेर हामीले उहाँलाई पनि कुनै अनुरोध गऱ्यौँ भने सायद त्यो स्वीकार दिनुभयो भने र कतै न कतै तपाईँ हाम्रो भेट र सोधाइले उहाँको उपचारको हुन्छ। यो चाहिँ त्यस्तो पद्धति भएकोले गर्दाखेरि यहाँ चाहिँ मायालु स्वभाव भावहरू राखेर हजुरले यात्रा त्यहाँ अहिलेसम्म मलाई जहाँसम्म लाग्छ हजुरको जस्तो गाडी कुदाएर मान्छे दुईजना लिएर हिँड्यो भने त यतिखेर म त्रिपल भइसक्थेँ जस्तो लाग्छ। किनभने प्रत्येक बिहानदेखि बेलुकासम्मको सदुपयोग, समयको सदुपयोग त गर्नुहोस् भन्न चाहिँ नछाड, तर मान्छे घटिन्छ अरे भने आफू पनि त घट्नु पऱ्यो नि, मान्छे यसरी कमाएर त आफू पनि त कमाउनु पऱ्यो नि त, सबै कुरो अनुमति नमिल्ला। तर हजुरले सुरुवात गरे जस्तो चाहिँ गर्नु चाहिँ थाल्नुपर्छ। त्यसो गर्दा किनभने तपाईँले गरेको देखेर अर्कोले गर्छ, अर्कोले गरेको देखेर अर्कोले गर्छ, हजुर जुनसुकै टिममा जुनसुकै जहाँ कसरी हुन्छ। हामी डायमन्ड भइसकेपछि के हुन्छ भने हाम्रो आम्दानको पात्र सुपर भागीदारले यो लाइन त्यो लाइन भन्दैन, हजुरलाई मैले भन्ने नै हो, हजुरलाई अर्कोलाई सुनाउने नै हो। किनभने हामीलाई कम्पनीले 2% भागीदारी हामीलाई पनि दिएको हुनाले गर्दाखेरि चाहे चाहिँ तपाईँको हामी क्वालिफाई हौँ या नहौँ, तर पनि यो डिएक्सनको त्यो डायमन्ड भइसकेपछि हामी 2%को भागीदारी हो। त्यतिखेर भनेको हाम्रो लाइन कसको त्यसको लाइन भन्ने भने हामीले भन्दै सुनाउँदै हिँड्ने हो। त्यसले गर्दाखेरि हजुरहरूलाई म अनुरोध गर्छु, यो मेरो आफ्नो समय र हजुरहरूलाई मैले यो भन्न मैले अलिकति पहिलेदेखि रहर गरे पनि या अहिले सुनाए पनि कहाँसम्म हजुरहरूलाई विचार लाग्छ, सायद एउटा शब्दलाई मात्रै छोयो भने पनि पुग्छ कि, किनभने आजको विचारले त छोयो नि, अरू धेरै नसुन सक्छ।
यी सबै कुराका आफ्नो आफ्नै कुरा छ, हामी नसक्ने यो
र यहाँ हजुरहरूलाई समाजको सेवा गर्न मन लाग्छ, हजुरलाई कुनै परिवार छिमेकीको मन गर्न सहयोग गर्न मन लाग्छ भने मलाई दुई चार पैसा कमाएर यहाँ डिएक्सनमा पैसै पैसा कमाउँछ भन्ने चाहिँ होइन, तर यहाँ राम्रो विचार बोकेर हामीहरू समाजमा बाँच्न चाहिँ सक्छौँ। पैसा त आउँछ जान्छ, के भएको छ, हिजो डिएक्सन नगर्ने पनि त पैसा बस्दै छ त, घोडा गाडी छ हाम्रो बरु नहुन सक्छ, तर त्यो घोडा गाडी भएको भन्दा पैसा भएको नभएकोसँग भन्दा हामी राम्रो सच्चा विचारले बाँच्यौँ भने को हाम्रो मेन जस्तो जे भए पनि धन्यवाद भन्न सक्यो भने स्वीकार मरे पनि धन्यवाद दिन्छ कि भए पनि धन्यवाद नभए पनि त्यसले गर्दाखेरि हुन्छ।
म चाहिँ जे भयो कि राम्रो राम्रो।
मैले यो आजको समय दिन फेरि हामी अर्को कुनै टाइम हुँदाखेरि हामी अर्कै शब्द, हामी अर्कै वचनहरू लिएर आउँछौँ। त्यसले गर्दाखेरि यो छोटो समय हजुरहरूको अगाडि झ्याउ लाग्यो, जे लाग्यो मैले बिदा हुन चाहेँ। र जानी नजानी भने हजुरहरूले फेरि पनि यो क्षमा गरिदिनु होला। र भन्ने कुरा धेरै छन्, बाँकी कुनै दिन फेरि हाम्रो भेटघाटमा भनिन्छ भन्दै मैले हजुरसँग बिदा लिएँ। हस् त, गुड मर्निङ।
Good morning.